रवि लामिछानेको मुद्दामा गगन थापालाई ठुलो पश्चाताप। रवि लामिछानेलाई बिना प्रमाण मुद्दा किन भन्ने विषयमा गगन थापा पश्चातापमा संसदमै खोले गगन थापाले मुख। रवि लामिछाने पत्नी निकिता पौडेल बाहेक रवि लामिछाने दुःखमा पर्दा साथ दिएका तीनजना व्यक्तिहरू जो हरदम रवि लामिछानेको पक्षमा निरन्तर लडिरहे, जसलाई रवि लामिछानेले जेलबाटै दिए धन्यवाद र रविले कहिल्यै पनि बिर्सन सक्ने छैनन्, त्यस्ता व्यक्तिहरू को को हुन् त? दर्शकबिन आउनुहोस् चर्चा गरौँ। दर्शकबिन, रवि लामिछानेले कुनै पनि सहकारीबाट प्रत्यक्ष रूपमा रकम अपचलन गरेको प्रमाण छैन भनेर गोर्खा मिडिया प्राली कम्पनीमा गरेको कारोबारलाई लगेर सरकारवादी मुद्दाको आरोप किन लगाइएको भनेर यतिबेला गगन थापामाथि प्रश्नै प्रश्नको चाङ थुप्रिएको छ। आफूले यस्ता प्रश्नहरूको जवाब दिन नसकेपछि यतिबेला गगन थापाले गृहमन्त्रीलाई नै प्रश्न गर्न थालेका छन्। रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट रकम बुझिलिएको प्रमाण मसँग छ भन्दै दाबी गरिरहेका गृहमन्त्री रमेश लेखक अहिले आफै गृहमन्त्रीको पदमा हुँदाखेरि खै त्यो प्रमाण देखाउन सकेको भन्दै गगन थापाले गृहमन्त्रीलाई नै प्रश्न गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यतिबेला गगन थापाले संसदमै मुख खोल्नुपर्ने परिस्थिति विकास भएको छ, जुन संसदलाई गगन थापाले 2 महिनासम्म अवरुद्ध गरेका थिए। गगन थापाले आफ्नै पार्टीका नेताहरूलाई रवि विरुद्धको प्रमाण खै भनेर प्रश्न गर्ने यो परिस्थिति आइरहँदा रवि लामिछानेको निर्दोषिता भने प्रष्टै देखिएको छ। दर्शकबिन, यस्तै जबदेखि रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिए त्यति बेलादेखि नै रवि लामिछानेलाई खुलेर साथ दिने तीनजना व्यक्तिहरू कोही छन् भने ती हुन् सोभिता गौतम, दीपक बोहरा र प्रमोद न्यौपाने। आखिर यी तीनजना व्यक्तिले रवि लामिछानेलाई दुःखमा कसरी साथ दिए त, कस्तो कस्तो भूमिका खेले र रवि लामिछानेलाई कहाँ कहाँ कसरी सहयोग गरे, आउनुहोस् यसबारे पनि विस्तृतमा चर्चा गरौँ। दर्शकबिन, हुन त रवि लामिछाने पक्राउ परेदेखि नै उनका समर्थक र शुभेच्छुकहरूले साथ दिइरहेका छन्, तर पनि विशेष गरी माथि उल्लेखित तीनजना व्यक्तिहरूले रवि लामिछानेलाई धेरै नै साथ र सहयोग गरेका छन्। विशेष गरी दीपक बोहरा, प्रमोद न्यौपाने रवि लामिछानेका अभिन्न अङ्ग जस्तै बनिसकेका छन्। त्यस्तै सोभिता गौतमले पनि कानुनी क्षेत्रमा रवि लामिछानेलाई धेरै नै सहयोग गरेको देखिन्छ। नम्बर 1 मा रहेका छन् दीपक बोहरा। दर्शकबिन, दीपक बोहरा रवि लामिछानेको निकै नै पुरानो मित्र हुन्। जब रवि लामिछाने सञ्चारकर्ममा थिए तबदेखि नै दीपक बोहरा र रवि लामिछानेको दोस्ती थियो। रवि लामिछानेलाई न्युज 24 टेलिभिजनको स्टुडियोबाटै शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ गरेर हिरासत लैजाँदा दीपक बोहरा रवि लामिछानेको साथमै थिए भने पछिल्लो समय सहकारी ठगी प्रकरणमा पक्राउ गरेर पोखरा लैजाँदा पनि दीपक बोहरा रवि लामिछानेको साथमै थिए। न्युज 24 टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम सिधा कुरा जनतासँगको प्रोड्युसर समेत रहेका दीपक बोहरा ग्यालेक्सी टेलिभिजनमा हुँदा पनि रवि लामिछानेसँगै थिए। यतिबेला रवि लामिछाने बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएर पूर्व पक्षका लागि जेल चलान हुँदा पनि दीपक बोहरा रवि लामिछानेको पक्षमा अडिग बनेर उभिएका छन्। आफूले सकेको जति र भए जति साथ र सहयोग दीपक बोहराले रविलाई दिइरहेका छन्। रवि लामिछानेमाथि राज्यको तर्फबाट हुन सक्ने र रवि लामिछानेका विरोधीको तर्फबाट हुन सक्ने सम्भावित आक्रमण र जोखिमलाई परास्त गर्नको लागि दीपक बोहराले रणनीति बनाइरहेका छन्। यस्तै नम्बर 2 मा रहेका छन् प्रमोद न्यौपाने। कुनै समय रवि लामिछानेसँगै न्युज 24 टेलिभिजनमा कार्यक्रम सञ्चालन गरेका प्रमोद न्यौपाने यतिबेला रवि लामिछानेको सूचना तथा सञ्चार विज्ञ हुन्। कुनै समय न्युज 24 टेलिभिजनमा पावर न्युज कार्यक्रम सञ्चालन गर्दै चर्चामा आएका प्रमोद न्यौपाने यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छन् र उनले रवि लामिछाने पक्राउ परेदेखि रवि लामिछानेको पक्षमा सत्य र तथ्य न्युजहरू बाहिर ल्याउने काम गरिरहेका छन्। विशेष गरी नेपालका मूलधारका मिडियाहरूले रवि लामिछानेलाई पेलेरै समाचार बनाउने गर्दा भरम चिर्नका लागि पनि उनले रवि लामिछानेको पक्राउ प्रकरणमा के के भएका छन्, अदालतमा के कस्ता बहस भएका छन्, अदालतमा के कस्ता प्रमाणहरू पेश गरिएका छन् र प्रहरीको तर्फबाट रवि लामिछानेमाथि के कस्ता अनुसन्धानहरू भइरहेका छन् भन्ने कुराहरू फेसबुक लाइभमा आएर जानकारी गराउँथे।
रवि लामिछाने 84 दिनका लागि कास्की प्रहरीको हिरासतमा रहँदा उनी पोखरामै थिए। त्यस्तै रवि लामिछानेलाई बुटोल, चितवन, पोखरा, काठमाडौँ र पर्सा लैजाँदा उनी रवि लामिछानेको साथमै थिए। रवि लामिछाने जहाँ पुगे पनि उनी त्यहीँ गएर फेसबुक लाइभ गर्दै रवि लामिछानेको सहकारी ठगी प्रकरणमा के के भइरहेको छ, अदालतमा कस्ता कस्ता प्रकृतिका आरोपहरूमा बहस भइरहेका छन् त, वकिलहरूले कसरी प्रश्न गरे, रवि लामिछानेले न्याय पाउने सम्भावना के कतिको छ त भन्ने कुरा उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नै जानकारी गराउँथे। उनको फेसबुक लाइभ नआएसम्म रवि लामिछाने समर्थकहरूले सत्य तथ्य न्युज थाहा पाउन नै गाह्रो हुन्थ्यो। दर्शकबिन, यस्तै 3 नम्बरमा पर्छिन् सोभिता गौतम। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता तथा कार्यकर्ताहरूले रवि लामिछानेको पक्राउमा राज्यको तर्फबाट भएको प्रतिशोधपूर्ण व्यवहारको खबरदारी गर्दै आइरहेका छन्। तर सोभिता गौतमले भने कानुनी रूपमा हुन सक्ने सहयोग र कानुनी रूपमा आएका बाधा अडचनलाई नजिकबाट निहाल्दै साथ र सहयोग गरेकी छन्। रवि लामिछानेलाई म्याद थपका लागि कास्कीमा लगियो। त्यतिबेला सोभिता गौतम पनि रवि लामिछानेसँगै थिइन्। स्वयं सोभिता गौतम उपस्थित भएर बहस समेत गरेकी थिइन्। तर सोभिता गौतम संसदको हैसियतमा रहेको कारण पछिल्लो समय उनले बहस भने गरेकी छैनन्। तर पनि कानुनी रूपमा सहयोग भने सोभिता गौतमले रवि लामिछानेलाई धेरै नै गरेकी छन्। रवि लामिछानेलाई जहाँ जहाँ लगिन्छ सम्भव भएसम्म उनी त्यो ठाउँमा पुगेर कानुनी रूपमा भएका बाधा अडचनहरूलाई फुकाउने काम गर्छिन्। पछिल्लो समय बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको अवस्थामा सर्वोच्च अदालतमा रवि लामिछानेकी पत्नी निकिता पौडेलसँगै सोभिता गौतम पनि उपस्थित भएकी थिइन्। यसका अलावा विभिन्न फोरमबाट उनले रवि लामिछानेको पक्षमा आवाज उठाउँदै आइरहेकी छन्। रवि लामिछाने पक्राउ परे लगत्तै पोखरामा गरिएको आन्दोलनमा उनकै नेतृत्वमा भएको थियो। दर्शकबिन, रवि लामिछानेको मुद्दामा अब के होला त, त्यो बारे पनि एकैछिन छलफल गरौँ। दर्शकबिन, रवि लामिछाने यतिबेला बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएर पूर्व पक्षका लागि जेल चलान भएका छन्। जिल्ला अदालत रूपन्देहीले 1 करोड ढडौटीमा रिहा गर्नको लागि दिएको आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजालसले रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गरेको थियो। उच्च अदालत तुलसीपुर बुटोल इजालसको आदेश विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उक्त रिटमाथि प्रथम पटक सुनवाई गर्दै सर्वोच्च अदालतले न्यायाधीश अब्दुल अजिज मुसलमानले कैफियत प्रतिवेदन मगाउन आदेश दिएका हुन्। 73 नम्बरको निवेदन अर्थात् उच्च अदालतको आदेशलाई बदर गर्न माग गरेको निवेदनको सुनवाई ढिलो हुने भएपछि आफूलाई कानुनी प्रक्रिया पुरा नगरी पक्राउ गरिएको भन्दै रवि लामिछानेले पत्नी निकिता पौडेल मार्फत बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गरेका छन्। उक्त रिटमा पनि पहिलो पटक सुनवाई हुँदै नेपाल सरकारको नाममा कारण देखाउ आदेश जारी भएको छ। अब रवि लामिछानेलाई प्रक्रिया नपुर्याई पक्राउ गर्नुका कारणहरू सरकारले दिनुपर्ने हुन्छ। यदि सरकारले प्रक्रिया नपुर्याई रवि लामिछानेलाई पक्राउ गरेको रहेछ भने रवि लामिछाने सर्वोच्च अदालतबाट रिहा हुनेछन्। प्रक्रियागत रूपमा गएको भए रवि लामिछानेलाई पूर्वपक्षको लागि जेल चलान गरेको कम्तीमा 3 दिनपछि मात्र रवि लामिछाने पक्राउ पर्नुपर्ने थिए। उच्च अदालत तुलसीपुर बुटोल इजालसको आदेश जिल्ला अदालत रूपन्देहीमा पुगेपछि जिल्ला अदालत रूपन्देहीले कार्यान्वयनका लागि प्रहरीलाई पत्र लेख्थ्यो। त्यही पत्रको आधारमा रवि लामिछाने पक्राउ पर्थे। तर उच्च अदालत तुलसीपुरको बुटोल इजालसले रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको केही घण्टाभित्र नै रवि लामिछाने पक्राउ परेका थिए। न त रवि लामिछानेलाई पक्राउ पुर्जी दिइएको थियो, न त रवि लामिछानेले अदालतबाट आएको कुनै कागजपत्र नै पाएका थिए। यसलाई नै मध्यनजर गर्दै रवि लामिछानेले आफूलाई गैरकानुनी तरिकाले पक्राउ गरिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छन्।
मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड म माथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन।
दर्शकबिन, रवि लामिछानेलाई प्रक्रिया नपुर्याई पक्राउ गरेको र गगन थापा समेत अब रवि लामिछानेकै पक्षमा बोल्नुपर्ने अवस्था। संसदमा विकास भएको यो परिस्थितिमा रविमाथि भएको राजनीतिक प्रतिशोधलाई तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईहरू आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्।